ऐठन पार्छौ हे माया आएर रातिमा, तिम्रै नाम लेख्या छु छातीमा। ऐठन पार्छौ हे माया आएर रातिमा।
हे मेरो माया हे माया पाउनलाई चर्कै छ, मुखमा सीता मनभित्र अर्कै छ। मेरो माया हे माया पाउनलाई चर्कै छ।
ए माया गर्छु हे माया आरोप लाउँदिन, तिम्रो माया पाउँछु कि पाउँदिन। माया गर्छु हे माया आरोप लाउँदिन।
हे अझै मेरी हे माया भन्दैछौ किन, अब तिम्रो मुख हेर्नै चाहदिन। अझै मेरी हे माया भन्दैछौ किन।
हे इन्द्रेणीमा हे माया टुप्लुकै भेटियो, मोटाइ चौनी झन् राम्री देखियो। इन्द्रेणीमा हे माया टुप्लुकै भेटियो, मोटाइ चौनी झन् राम्री देखियो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। झल्को आउँछ हे माया नै न यो बाटो।
हे ल्याएको रहेछ हे माया भेटु नलेखेर, चकित हौला म जिउँदै देखेर। ल्याएको रहेछ हे माया भेटु नलेखेर, चकित हौला म जिउँदै देखेर। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिल यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिल यो बाटो। हे झल्को आउँछ हे माया नहिल यो बाटो।
हे रम्न मन छ हे माया मायाको छायामा, पागल जस्तै भएको छु मायामा। रम्न मन छ हे माया मायाको छायामा, पागल जस्तै भएको छु मायामा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै न यो बाटो। झल्को आउँछ हे माया नै न यो बाटो।
हे यो मनले हे माया साथ माग्थ्यो बेसरी, चाको भए छोड्थेनौ यसरी। यो मनले हे माया साथ माग्थ्यो बेसरी, चाको भए छोड्थेनौ यसरी। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिल यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिल यो बाटो। हे झल्को आउँछ हे माया नहिल यो बाटो।
ए छैन मैले माया खुसी नि खोज्देको, किन सानो मलाई हो दोष दिएको। छैन मैले माया खुसी नि खोज्देको, किन सानो मलाई दोष दिएको। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे सोचे थिए हे माया असल साथ भेटियो, तिमी भित्र छलकपट देखियो। सोचे थिए हे माया असल साथ भेटियो, तिमी भित्र छलकपट देखियो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। ए झल्को आउँछ हे माया नै यो बाटो।
ए किन किन हे माया दोष मात्रै जगाउँछे, पापिनीले दोष मात्रै लगाउँछे। किन किन हे माया रिस मात्रै जगाउँछे, पापिनीले दोष मात्रै लगाउँछे। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे मन बुझाउँछु हे माया मनै हो खोटी, किन दोष दे सम्झ त एकचोटि। मन बुझाउँछु हे माया मनै हो खोटी, किन दोष दे सम्झ त एकचोटि। सेतो सेतो हे माया कमेरो बाटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। ए झल्को आउँछ हे माया नै यो बाटो।
ए सम्झ सानो हे माया वचनले थर्काएको, हुन्न भन्दै खाली हात फर्काएको। सम्झ सानो हे माया वचनले थर्काएको, हुन्न भनी खाली हात फर्काएको। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे बोलाइरहन्थे हे माया बस्दिन्थ्यौ गम्केर, बोला सानो पाप धर्म सम्झेर। बोलाइरहन्थे हे माया बस्दिन्थ्यौ गम्केर, बोला सानो पाप धर्म सम्झेर। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। ए झल्को आउँछ हे माया नै यो बाटो।
हे धान रोपेछु हे माया बारीको पाटोमा, विश्वास गर्ने गोज्याङ लाटोमा। धान रोपेछु हे माया बारीको पाटोमा, विश्वास गर्ने गोज्याङ लाटोमा। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे मिल्ने भए हे माया
गर्छु हे माया आरोप लाउँदिन, तिम्रो माया पाउँछु कि पाउँदिन। माया गर्छु हे माया आरोप लाउँदिन, तिम्रो माया पाउँछु कि पाउँदिन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। ओइ झल्को आउँछ हे माया नै यो बाटो।
हे मेरो अघि हे माया दुनियाँ घुमायो, माया पाउने अधिकार गुमायो। मेरो अघि हे माया दुनियाँ घुमायो, माया पाउने अधिकार गुमायो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। हे झल्को आउँछ हे माया नै यो बाटो।
हे तिमलाई मैले हे माया सम्झिन्छु बार बार, आफ्नो भन्ने छ तिमलाई अधिकार। तिमलाई मैले माया सम्झिन्छु बार बार, माया भन्ने छ तिमलाई अधिकार। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। ओइ झल्को आउँछ हे माया नै यो बाटो।
हे अझै मेरी हे माया भन्दैछौ किन, अब तिम्रो मुख हेर्नै चाहदिन। अझै मेरी हे माया भन्दैछौ किन, अब तिम्रो मुख हेर्नै चाहदिन। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। हे झल्को आउँछ हे माया नै यो बाटो।
हे ऐठन पार्छौ हे माया आएर रातिमा, तिम्रै नाम लेख्या छु छातीमा। ऐठन पार्छौ हे माया आएर रातिमा, तिम्रै नाम लेख्या छु छातीमा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे मेरो माया हे माया पाउनलाई चर्कै छ, मुखमा सीता मनभित्र अर्कै छ। मेरो माया हे माया पाउनलाई चर्कै छ, मुखमा सीता मनभित्र अर्कै छ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। हे झल्को आउँछ हे माया नै यो बाटो।
हे खरानी भई हे माया चितामा जलेसी, भुल्छु मैले यो शरीर ढलेसी। खरानी भई माया चितामा जलेसी, भुल्छु मैले यो शरीर ढलेसी। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया कुरेर बुबा आमा बस्या छन् कुरेर। तिमी मेरो हे माया भन्नलाई कुरेर बस्या आमा बस्या छन् कुरेर। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे कति चाहन्थे हे माया भन्दियौ पाउँदिन, बामाको मुखेरी आउँदिन। कति चाहन्थे हे माया भन्दियौ पाउँदिन, बामाको मुखेरी आउँदिन। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। हे झल्को आउँछ हे माया नै यो बाटो।
हे फुयाल जस्तो हे माया ज्वाइँ पाउँदाखेरि तिम्रो बुबा रमाउँछन् बेसरी। फुयाल जस्तो हे माया ज्वाइँ पाउँदाखेरि तिम्रो बुबा रमाउँछन् बेसरी। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे चाहिने कुरा हे माया तिमीले नि भन्दैनौ, ज्वाइँ बनाउला मेरो पोइ भन्दैनौ। चाहिने कुरा हे माया तिमीले नि भन्दैनौ, ज्वाइँ बनाउला मेरो पोइ भन्दैनौ। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। हे झल्को आउँछ हे माया नै यो बाटो।
हे बस्या माया हे माया सिसा झैँ फोर्दिन, पराण छोड्छु तिमीलाई छोड्दिन। बस्या माया हे माया सिसा झैँ फोर्दिन, पराण छोड्छु तिमीलाई छोड्दिन। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे हक जमाउँछौ हे माया मेरै हो जसरी, फुट्या भाँडो जोडाउ म कसरी। हक जमाउँछौ हे माया मेरै हो जसरी, फुट्या भाँडो जोडाउ म कसरी। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। हे झल्को आउँछ हे माया नै यो बाटो।
हे रसायन हाले हे माया जोडिन्छ भाँडो त, तिमीले दिमाग नघुमाउ चाँडो त। रसायन हाले माया जोडिन्छ भाँडो त, तिमीले दिमाग नघुमाउ चाँडो त। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हुन्छ। भाँडो चढे हे माया देशभित्र बिस हुन्छ, अब अलग बसेकै ठिक हुन्छ। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिन यो बाटो। ए झल्को आउँछ हे माया नहिन यो बाटो।
हे माग्दै हिँड्छु हे माया मायाको भिक्षा, तिमलाई बुढी बनाउने छ इच्छा। माग्दै हिँडे माया मायाको भिक्षा, तिमलाई बुढी बनाउने छ इच्छा। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे आफ्नै बन्ने हे माया भएदेखि मन त किन गल्ती गर्या थियौ भन त। आफ्नै बन्ने हे माया भएदेखि मन त किन गल्ती गर्या थियौ भन त। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिन यो बाटो। ए झल्को आउँछ हे माया नहिन यो बाटो।
हे चोखो माया हे माया दिन रातै दिए, मैले गल्ती गरेकै के थिए। चोखो माया हे माया दिन रातै दिए, मैले गल्ती गरेको के थिए। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
हे चोखो छु म हे माया भनेर हुन्न है, तिम्रा गल्ती सक्छौ त सुन्नलाई। चोखो छु म हे माया भनेर हुन्न है, तिम्रा गल्ती सक्छौ त सुन्नलाई। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो, झल्को आउँछ नहिन यो बाटो। ए झल्को आउँछ हे माया नहिन यो बाटो।
हे मैले मेसो हे माया छैन केही पाएको, तिमीले गल्ती देख्यौ कि मै खाएको। मैले मेसो हे माया छैन केही पाएको, तिमीले गल्ती देख्यौ कि मै खाएको। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नै यो बाटो। झल्को आउँछ हे माया नै यो बाटो।
र सङ्गम थापाको यो निकै मिठो भाका अहिले भने आज हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेजमा निकै कडा गीत गाउनुभयो हरिप्रसाद फुयाल र सिता खड्काले। यहाँहरू दुवैजनालाई हार्दिक सम्मान छ। हरिप्रसादजी, तपाईँ त करेन्ट चाउचाउ खाए जस्तो कडा गीत गाउनुभयो, यहाँलाई जोरदार ताली दिउँ। के भन्नुहुन्छ?
धन्यवाद दाई। यो अहिलेको प्रवृत्तिलाई, अहिलेको जनमानसलाई हितमा राखेर हजुरले धेरै दुखी गरिब अथवा कुना कन्दरामा रहेका आवाजहरूलाई विश्व सामु पुर्याउने जो काम तपाईँले गरिरहनु भएको छ, सर्वप्रथम तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु र यो इन्द्रेणी परिवारको उज्जवल भविष्यको कामना पनि व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी आज भित्र गुम्सेर बसेका कलाहरूलाई बाहिर ल्याएर धेरै सामु यिनीहरूले पनि गीत गाउन सक्दा रहेछन्, भन्न सक्दा रहेछन् भनेर जो चिनारी एउटा परिचयको वातावरण देशैभरिका सम्पूर्ण कलाकारहरूलाई दिनुभएको छ, दाइ यहाँलाई धेरै सम्मान छ।
कहाँ हो घर तपाईँको भन्नुहोस् त?
मेरो घर दोलखा जिल्ला तामाकोशी गाउँपालिका वार्ड नम्बर 6 पर्छ। म पेसाले प्राविधिक पनि हुँ। मेरो काँडाघारीमा एउटा इलेक्ट्रिक पसल पनि छ। बेला बेला कता कता यसो दोहोरी गाएर रमाइलो गर्न पनि हिँड्छु, किनभने अब यो हजुरहरूको जस्तो यो पवित्र मन्दिरमा आउँदाखेरि आफूलाई असाध्यै खुसी अथवा चाहिँ हलौँ भएको चाहिँ महसुस हुन्छ।
अनि सीता बहिनी
सर्वप्रथम त इन्द्रेणी सब परिवारलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। टिभीमा मात्रै हेरेर मनोरञ्जन लिने गर्थ्यौँ, यहाँ आउने कोसिस त धेरै गरेँ। आज चाहिँ आदरणीय दाई हरिप्रसाद फुयाल अहिले गीतमा जे जस्तो बनेर गाए पनि उहाँ मेरो अग्रज एकदमै आदरणीय दाई हो। उहाँले यहाँ आउने वातावरण बनाइदिनु भयो, हजुरहरूले स्वीकार्नुभयो, त्यसको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कहाँदेखि आउनु भएको?
मेरो घर त टाढा हो दाई, म झापादेखि आएको।
यहाँबाट कसलाई सम्झिनुहुन्छ? ल सम्झिनुहोस् त।
हामीलाई हेरिराख्नुभएका देश विदेशका सम्पूर्ण दर्शक श्रोताहरूलाई पहिलोचोटि इन्द्रेणी आएर मैले पनि दोहोरी गाउने अवसर पाएको छु। हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। म त त्यसै पनि पूर्वको मान्छे, पूर्वतिर दोहोरी गाउने एकदमै कम हुनुहुन्छ। धेरैजनाले योभन्दा अगाडि पनि यहाँ नगाए पनि मैले अरू अरू ठाउँमा गाएको थिएँ, एकदमै सम्मान गर्नुहुन्छ, हाम्रो ठाउँको चेली, हाम्रो झापाको चेली भन्नुहुन्छ। यहाँ आएर गाएको देखेपछि त अब अझै धेरै माया पाउने अपेक्षा चाहिँ गरेको छु भन्न चाहन्छु। अनि त्यसको लागि चाहिँ विशेष विशेष धन्यवाद चाहिँ मेरो श्रीमान सुरेन्द्र खड्का यहाँ अहिले आइराख्नु भएको पनि छ। उहाँले चाहिँ मलाई यो क्षेत्रमा सबैले यतिको गर्नुहुन्छ जस्तो लाग्दैन आफ्नो श्रीमतीलाई। मलाई चाहिँ डोरी आएर तँभित्र कला छ देखाउनै पर्छ। उहाँले मलाई बाटो नदेखाइदिनु भएको थियो भने सायद म यो स्टेजमा आएर यसरी गाउन पनि सक्ने थिइनँ होला।
खै तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
उहाँ पर हुनुहुन्छ, उठिदिनु होला।
जोरदार ताली दिउँ। हजुरलाई कस्तो लाग्यो एकचोटि योगा सम्बन्धी?
धन्यवाद। म त आज योगाभन्दा पनि साँच्चीकै आनन्द लिनलाई यहाँ बसिरहेको छु र पनि यहाँ बौद्धिक वर्गहरू आइराख्नु भएको छ। यहाँहरू कला संस्कृति सँगसँगै योगलाई पनि इन्द्रेणीले जोड्दै लगिराखेको छ पछिल्लो समयमा धेरै ठाउँहरूमा। यसकारण पनि म योगसँग सम्बन्धित भएको कारणले पनि यहाँहरू जहाँ पाउनुहुन्छ, जुन ठाउँमा पाउनुहुन्छ, योग सेन्टर देख्यो भने योग गरिहाल्नु होला, योग गर्न नछोड्नु होला। योग गरेर स्वस्थ भयो भने मात्रै हरेक चिज हामीले गर्न सक्नुपर्ने हुन्छ। यसकारण स्वस्थ रहनका लागि योग हाम्रो जीवनमा लागू गर्नै पर्ने हुन्छ। जय पतञ्जलि।
आमा कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
ताप्लेजुङको मेहेले हुँदै भुटानको दैफम भएर नेपालको खुदुनाबारी बसेर अहिले अमेरिकाको ओहायो बस्दै आउनुभएका बुवा खड्कबहादुर बानिया, आमा धनमाया बानियालाई इन्द्रेणीमा हार्दिक हार्दिक स्वागत छ। आज के भन्ने मन छ बुवा?
आज एकदम खुसी लाग्यो यहाँ आउन पाइयो, अलिक गरिब दुखीलाई यसो दान दक्षिणा गरौँ भनेर।
गीत गाउन मन लाग्छ हजुरलाई?
हिमालय चुली त पल्लोपट्टि बाँसघारी हाम्रो खेत, मरेर जाँदा हुने र छैन फेरि त भेट।
रु 10,000, 1,000 कृष्ण कणेललाई, 9,000 पितृको नाममा दुखी गरिलाई भन्नुभएको छ। जोरदार ताली। नाम के हो हजुरको?
मेरो नाम नृसिंह कार्की।
घर कहाँ हो?
गोर्खा पालुङटार नगरपालिका 2, हाल अहिले तारकेश्वर।
तपाईँको नाम के हो त?
जितबहादुर कार्की।
विश्वमाया कार्की र जितबहादुर कार्की पालुङटार गोर्खाबाट आउनुभयो।
पालुङटार नगरपालिका 2 फलामेबाट।
कस्तो लाग्यो यहाँ भन्नुहोस् त?
र यहाँमा धेरै फरक पर्दो रहेछ, यहाँ धेरै रमाइलो भयो।
खड्कबहादुर पोखरेल र नन्दकुमारी पोखरेलको नाममा रु 2000। कसलाई दिए मामा यो?
गाईलाई 500।
गाईलाई 500, कृष्ण कणेललाई 500, 1000 दुखी गरिबलाई।
हजुरलाई धेरै धेरै धन्यवाद छ, कहिले दुःख नहोस्।
एकदम रमाइलो लाग्छ, आमा बुवाको खुसी नै हाम्रो खुसी हो, त्यही भएर रमाइलो लाग्छ। धन्यवाद इन्द्रेणी टिमलाई।
म जितबहादुर कार्की 500 हजुरलाई, 500 गौशालाको गाईलाई, अनि 1000 मेरा स्वर्गीय पितृहरूको नाम।
उहाँको पनि उस्तै गरेर जोरदार ताली। हजुरको नाम के नि?
धनकुमारी खत्री।
रमाइलो लाग्यो?
रमाइलो भयो नि त।
500 रुपियाँ आमालाई उहाँको, अनि 500 श्रीमानको सम्झनामा, 500 रुपियाँ हजुरलाई, अनि 500 रुपियाँ बाबाको सम्झनामा, पितृहरूकै सम्झनामा हो सबै है।
नाम के हजुरको?
मेरो गङ्गादेवी मरासिनी हो।
घर?
गुल्मी तमघास हो।
कस्तो लाग्यो आज?
एकदम ठिक लाग्यो, राम्रो लाग्यो।
यहाँ रमाइलो कि घरमा?
यही रमाइलो लाग्यो घरमा भन्दा त। यहाँ दिनभरि हेर्न पाइयो, घरमा घन्टा घन्टामा हेर्न पाइन्छ।
स्वर्गीय श्रीमान हुमलाल मरासिनीको नाममा 1110 दुखी गरिबलाई।
यो चाहिँ मेरो आउँदै गरेको मेरो ससुरा बुवाको तिथिको मेरा पितृहरूको नाममा चाहिँ 1010 रुपियाँ चाहिँ इन्द्रेणी व्यवस्थापनलाई। मेरो ससुरा बुवाको नाम चाहिँ गङ्गाबहादुर खड्का हो, उहाँको परमधाममा बास होस्, स्वर्गलोकमा बास होस् भन्दै चाहिँ 1010 रुपियाँ हजुरलाई।
श्रीमतीले गीत गाएको सुन्दा कस्तो लाग्यो?
राम्रै गाउँछिन् भन्ने त थाहा थियो, अझ आज जो सोचे भन्दा राम्रो भयो।
जोरदार ताली, तपाईँलाई हार्दिक हार्दिक सम्मान छ। नाम के हजुरको?
फुलमाया तामाङ।
कहाँदेखि आउनु भएको?
यहाँ डाउनबाट।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
यहाँ रमाइलो कि घरबाट हेर्दा आमा?
घरबाट भन्दा त यहाँ रमाइलो। यो चाहिँ मेरो बाबा आमाको पितृको नाउँमा।
1000 कृष्ण कणेललाई, 2000 दुखी गरिबलाई, जोरदार ताली। हजुरको नाम के हो दिदी?
मेरो कान्छी लामा हो।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो सर, सधैँ हेर्छु कि म, त्यही भएर। मेरो आमा बुवा ससुरा सासू सबैको नाउँमा 5000, गौशाला गाईलाई 1000, सरलाई 1000।
7000 छ, 1000 गौशालाका गाई, 1000 कृष्ण कणेल, 5000 अप्ठ्यारोमा परेका मानिसलाई भन्नुभएको छ। जोरदार ताली। हजुरको नाम के दिदी?
सीता पोखरेल।
घर कहाँ नि?
अलि 1000 सासु आमाको नाउँमा।
अप्ठ्यारोमा परेका दुखी गरिबलाई दिदी है,
दुःख गरिबको लागि। गङ्गा सागर गङ्गा सागर त्यो पनि धामै हो, दुखी पीडित सबैको जय होस्। गङ्गा सागर गङ्गा सागर त्यो पनि धामै हो, इन्द्रेणीको सबैको जय होस्।
के हो नाम दिदी?
मेरो बालकुमारी हो।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो। पितृहरूको नाममा अलिकति, गौशालालाई अलिकति गरेर।
दुखी गरिबलाई 4055, 1000 गौशालाका गाईलाई 5055। को को आउनु भएको छ?
नाति, म, भाउजू।
नातिलाई कस्तो लाग्यो?
हजुर नमस्ते, रमाइलो लाग्यो इन्द्रेणीमा।
हजुरको नाम?
मेरो नाम जुद्धबहादुर केसी, प्युठान बिजुवार।
यो पितृको नाममा रु 510।
510। अस्पतालमा आएको छ हजुर।
अस्पताल आउँदाखेरि जोरदार ताली उहाँले अप्ठ्यारोमा परेकालाई दिनु भन्नुभएको छ। हजुरको शुभ नाम?
मेरो डम्बर कुमारी थापा।
घर कहाँ आमा?
घर लमजुङ भोटेवडार। गाईलाई 1000,
पशुपतिका गाईलाई 1000, माइती र घर दुवैतर्फका पितृको नाममा 3000 दुखी गरिबलाई, 1100 कृष्ण कणेललाई जोरदार ताली। डम्बर कुमारी थापा, लमजुङ भोटेवडा र फुलबारी।
जेठै र मैना छारी छैन यिनै चर्को घामैमा। छारी छैन यिनै चर्को घामैमा। दुई बहिनी जोडी हिँड्थ्यौँ गैया गोडी कुटोलै मचाउँदै। हिँड्थ्यौँ गैया गोडी कुटोलै मचाउँदै माया घरैभरि अन्न
संस्कृति बचाउँदै हुन्थ्यो टान टान संस्कृति बचाउँदै मायालाई। खान्थ्यौँ हामी घैया र मकै मकै, कहिल्यै रोग लागेन हामीलाई खै। खान्थ्यौँ हामी घैया र मकै, कहिल्यै रोग लागेन हामीलाई खै। अहिले त युवा विदेशतिर जान छन् धनैको लोभले मायालाई, हैको लोभले। अहिलेका युवा विदेशतिर जान छन् धनैको लोभले मायालाई। बिरमौरीको रस सुनेर बस धनैको लोभले मायालाई। खेतबारी बाँझै आफू छँदा छँदै धनैको लोभैले मायालाई। बजारतिर जान छन् किनेर खान छन् सतायो रोगले मायालाई। ए किनेर खान छन् सतायो रोगले। खेतबारी गरेर खानु रोगालाई छ विदेशमै नजानु। खेतबारी गरेर खानु रोगालाई छ विदेशमै नजानु।
जोरदार ताली दिउँ। लमजुङ आफैमा गीत सङ्गीतको खानी हो। एउटै कोखबाट जन्मेका दिदीबहिनी यसरी गीत गाउन आउनु भएको छ। हजुरको नाम?
मेरो नाम डम्बर कुमारी थापा।
उहाँको?
मेरो मन कुमारी पन्थ।
अनि छोरी तपाईँहरू कसका?
रायमाझी थापा।
तपाईँको माइती कहाँ हो?
नाइसा टार्नेर भानु गाविस।
अनि यति मिठो गीत तपाईँले त तरुनी छँदा त अचम्मै गर्नुभएछ।
तिजरा रचेली भनेपछि यो इन्द्रेणी भन्दा
अनि एउटा रतौलीको गाइदिनुहोस् त, कस्तो आउनु हुँदो रहेछ।
छोराले ल्याएको झोला नसुनु देवघाटमा बासु होला।
आमा यहाँ कस्तो लाग्यो आज?
हामीले एकदम रमाइलो नि ठिक पनि लाग्यो, आउन मन नि लागेको थियो। हजुरको मुख देख्न नि भगवान्को कृपाले शक्ति दिउन्। हाम्रो चाहिँ घरमा छोराछोरी बाहिर हामीलाई साथी हजुर, मेरो छोरा दुई भाइ छोरामा तिन भाइ हजुर चाहिँ है।
रिखीबहादुर पन्त र मनकुमारी पन्त 500 गौशालालाई, 500 कृष्ण कणेल, 1000 दुखी गरिब पितृलाई भारद्वाज गोत्रका। नाम के आमै?
मनकुमारी केसी।
घर कहाँ हो?
बाफीकोट।
कस्तो लाग्यो त नि?
रमाइलो लाग्यो। 500 रुपियाँ हजुरलाई, 1000 रुपियाँ दुखी पितृलाई। हजुरलाई भेटाउने इच्छा थियो, नाति ल्यायो, उनीहरूले नाचे नाचेन।
नातिनी के छ?
ठिक छ।
हजुरको नाम के हो?
जमुना सुवेदी।
जमुना सुवेदी, घर कहाँ हो?
म्याग्दी पुलाचौर।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
पितृको नाममा दुखी गरिबलाई 1000।
फुल लगाइदिन्छ है मेरो बाबुलाई। नभुलाइदेऊ रामा माया रूपी जालैमा, नभुलाइदेऊ रामा माया रूपी जालै, नभुलाइदेऊ रामा माया रूपी जालैमा। ए माछी मारन ए दैया भरैलाई चटानी, माछी मारन, माछी मारन ए दैया भरैलाई चटानी, माछी मारन। पोखराका बजारैमा मटितेल छ टिनमा, पोखराका बजारैमा मटितेल छ टिनमा, आज मलाई रुनु पर ढल्की खाने दिनमा, माछी मारन ए दैया भरैलाई चटानी, माछी मारन। चैत जाँदा वैशाखैमा सालको पाता पलाई, चैत जाँदा वैशाखमा सालको पाता पलाई, कसले भन्छ कठैबाट यो दिनमा मलाई, माछी मारन ए दैया भरैलाई चटानी, माछी मारन।
हजुरको नाम के हो?
मेरो लक्ष्मी थापा, गाईघाट।
घर कहाँ हो? कस्तो लाग्यो त इन्द्रेणीमा?
एकदम राम्रो लाग्यो।
रु 3000, 1000 हजुरलाई, 1000 गौशालाका गाईलाई, 1000 पितृको नाममा दुखी गरिबलाई। घर कहाँ आमा?
मेरो उदयपुर।
नाम के हो?
नाम लीलामाया राई। यहाँ आउनु एकदम रहर लाग्यो, टिभीमा हेरेको कहिले आउँ कहिले आउँ जस्तो लाग्यो। अनि छोरालाई बिरामी थिएँ, बिरामी भएर यहाँ अस्पताल ल्याएको काठमाडौँमा, यो छोरालाई भने त अनि पुर्याउनु ल्याएको, यसले देखाउनु अहिले।
सधैँ हेर्नुहुन्छ उदयपुरमा?
त्यो टिभीमा हेर्छु।
एउटा गीत गाइदिनुहोस् त।
फुलबारी वन नमार माया हाम्रो माया रुन्छ यो मन, बिना ल्याएको छु।
ल हो, ल बजाइदिनुहोस्। एउटा गीत गाइदिनुहोस्।
बाँसका टिटामा जातिका होला हृदयमा।
नाम के हो बाबु?
मेरो केबी राई। मम्मी चाहिँ एकदमै यहाँ आउनुलाई एकदम रहर गर्नुभएको थियो। बिरामी भएर काठमाडौँ आउनुभएको बेलामा चाहिँ मम्मीलाई यहाँनिर ल्याउने अवसर पाइयो।
पितृको नाममा अब
दुखी गरिबलाई है। हस्, 2000 छ, जोरदार ताली। नाम के हो हजुर?
मेरो चेतबहादुर ओली, दाङ तुलसीपुर, वार्ड नम्बर 7।
हजुर, कस्तो लाग्यो आज?
राम्रो लाग्यो। म त पोहोर साल पनि आएँ, परार पनि आएँ।
सुवर्ण ओली र गरिब दुखीलाई 1000, गौशालाका गाईलाई 1000, पशुपतिलाई 1000, इन्द्राणीलाई 1000, बुढा बाजे मोतीराम, बाजे बुद्धिराम ओली, अनि बुवा पुष्कर ओली, आमा राधा ओली, वेद प्रसाद ओली दाई, अनि फुपू चट्टकली ओली, आमा राधिका शर्मा, सासू दिल्ली केसी, त्यसै गरी ससुरा शेरबहादुर केसी, नाति राम समर ओली, दिदी शिला बस्ने, ठुली छोरी हेमा ओली, घर परिवारका नाति नातिना चेतबहादुर ओली, सुवर्ण ओली, नातिनी सृष्टि ओली, यी सबैको नामबाट 5000। अनि त्यसै गरी रिता डाँगी, डाँगी परिवारदेखि 3000 छोरीहरूबाट जम्मा 8000 ल्याउनु भएको छ। 8000मा 1000 गौशालाका गाईलाई, 1000 पशुपतिका बाँदर र परेवालाई, इन्द्राणीलाई 2000, अनि अरू सबै दुखी गरिबलाई भन्नुभएको छ। सृष्टि ओलीलाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। 18औं परेकालाई उहाँको जन्मदिनमा 1000।
मेरो छोरो बाहिर देश गयो, अहिले 18 वर्ष पुग्यो।
इजरायलमा जानुभएका विष्णु ओली भाइ, हेर्नुहोस् त, तपाईँका आमा बुवा 18 वर्षमा कुर्याएर बस्नु भएको छ होइन?
उतै बिहा गरेको छ, एउटा नाति जन्मिएको छ, 7 वर्षको भयो। आइज भन्दाखेरि हुन्छ मात्रै हुन्छ मात्रै, अहिले 18 वर्ष भयो, आफै भनिदिनुहोस्।
कतिको हतियार लाग्छ?
अत्यार त के अब त्यही मोबाइलमा देखिन्छ र अत्यार त नलाग्ने कुरो भएन। आफू चाहिँ अब औषधि गरिरहेछ, आज हो कि भोलि हो कि अब माथि भई जाने।
अनि छोराले पैसा पठाउनुहुन्छ कि नै?
अब उसले चाहिँ खर्च गर्ने भन्दै पठाइदिन्छ।
बुहारीलाई नातिलाई के भन्नुहुन्छ?
अब छिटो घर आउनु पर्यो, नेपाल आउनु पर्यो।
सम्झेर आएको छु म।
हजुरको नाम के आमा?
विष्णुमाया।
विष्णुमाया खड्का आमा। घर कहाँ?
मेरो पिर्ती काँसली हो।
रामेछाप प्रीति हो।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
अब कतिवटा छोरी छन् आमा हजुरका?
मेरो चारवटी छोरी छन्, एउटा छोरो छ।
छोरा नि?
मलाई त रुमाइलो लाग्यो आज हजुरको सेवा गर्न पाइयो, आइयो, हेरियो, रुमाइलो भयो। म
आउन मन लागेको थियो, भाइको अनुहार हेर्नका लागि, दर्शन गर्नका लागि आएँ। यो तपाईँलाई
श्रीमान सासू ससुराको नाममा 3000 दुखी गरिबलाई।
सुन्नु है, ससुराको नाउँ गम्भीर बहादुर, सासूको नाउँ शिवमाया, बुढाको नाउँ कटक बहादुर, बुबाको नाउँ वेद बहादुर, आमाको नाउँ तुलसा माया, भाइको नाउँ ओलख बहादुर।
यी सबै पितृको नाममा 3000 दुखी गरिबलाई, 8000मा 1000 कृष्ण कणेललाई, अरू सबै दुखी गरिबलाई भन्नुभयो उहाँले।
फुल फुल्यो बिमाला पर्वै पर्यो हिमाला, नक्कले दाइको झर्यो रुमाला। फुल फुल्यो बिमाला पर्वै पर्यो जिमाला, नक्कले दाइको झर्यो रुमाला। खान्थे सिगरेट पाकिटमा धन भए, लाउँथे माया यहाँ बस्न मन।
आहा, खान्थे सिगरेट पाकेटमा धन भए, लाउँथे माया यहाँ बस्न मन भए अरे। जोरदार ताली आमा। विष्णुमाया तामाङ के भन्नु छ?
म काभ्रे जिल्ला तेमाल गाउँपालिकाबाट आएको सर। अब यहाँ शिक्षक साथीहरू पनि धेरै देखियो। 11औँ दिनको आन्दोलनमा उहाँहरू आउनुभएको रहेछ। उहाँहरू देखेर धेरै खुसी पनि लाग्यो सर। म चाहिँ जान सकिएन, मेरो स्वास्थ्य अलि।
तपाईँ पनि शिक्षक हो?
हजुर सर, इन्द्रेणी कार्यक्रम हेरिरहन्थ्यो सर घरमा, बेलुका बेलुका चाहिँ दिउँसो र बिहान चाहिँ भ्याउँदिन्थ्यो। अनि त्यसपछि छोरालाई अस्ति मैले भने, बाबु मलाई यसो इन्द्रेणी कार्यक्रम कहाँ छ, मलाई यसचोटि लगिदिनु भनेको। त्यसपछि छोरा बुहारी छोरीले यहाँ पुर्याउन आएको सर मलाई।
विष्णुमाया तामाङ शिक्षक हुनुहुन्छ काभ्रे तिमालबाट 500 कृष्ण कणेललाई। आमा तपाईँ नाम के हो?
टामाकला बस्याल
तामाकला बस्याल। घर कहाँ?
अर्घाखाँची।
आज कस्तो लाग्यो?
जात्रै राम्रो लाग्यो, तपाईँलाई देख्न पाएर खुसी लाग्यो। तपाईँलाई नभेटिकन परान जान्छ भन्ने भएको थियो, आज सन्चो छि यति माया लाग्छ। जन्म दिएको छोराको भन्दा तपाईँको धेरै माया लाग्छ।
हेर्नुहोस् त, यसरी आमाहरूले माया गर्नुहुन्छ अनि त इन्द्राणी छ। अरू केही भन्ने मन छ त आमा?
राम्रो चलाउन होला, राम्रो गर्न होला।
पितृका नाममा 505 छ। जोरदार ताली। यो 5 अरब जस्तो यति चोखो मन, माया, निस्वार्थ भाव, यो जति ठुलो धरतीमा केही छैन। जोरदार ताली। अप्ठ्यारोमा परेका दुखी गरीबलाई 505। नमस्कार बहिनी, नाम के हो?
सबैलाई नमस्कार। मेरो नाम चाहिँ हिमकुमारी आले, पोखरा उप महानगरपालिका 29बाट हो। मेरो चाहिँ श्रीमान बित्नुभएको अहिले 2 वर्ष भयो हार्ट एट्याकले। बाबाले हेर्नुहुन्थ्यो अनि बाबा नै अहिले म आइसियुमा थियो अस्ति, अनि आइसियुमा बस्दा मेरो मेडिसिन लिन जाँदा चिप्लेर हात फ्र्याक्चर भएर आइसियुमै डेथ हुनुभयो। भेन्टिलेटर लगाएको 10 मिनटमा। मेरो सानो बाबु छ 11 वर्षको। मेरो परिवारमा चाहिँ हामी दुईजना मात्रै हो घरमा। हस्पिटल लैजाने, सबै दबाईहरू यस्तो गर्ने मेरो बाबुले अहिले चाहिँ।
कहाँ बस्नु भएको छ बहिनी?
अहिले ठमेलमा मामाले होटेल बुक गरेर राखिदिनु भएको रहेछ। अनि बाबुको चाहिँ भोलि स्कुल त्यो छ, त्यसैले भरे नाइटमा जाने योजना छ।
हेमकुमारी आलेको कथा हेर्नुहोस् त। श्रीमानको निधन भयो, आफू आइसियुमा हुँदा बुवा कुर्न बस्नु भएको थियो, उहाँ पनि चिप्लिएर लडेर बित्नुभयो। जिन्दगीमा इन्द्रेणीमा यस्ता यस्ता दुःख, अप्ठ्यारा समस्या दिनौँ यसरी आउँछन्। इन्द्रेणी एउटा गीत सङ्गीत मादल बजेको मात्र होइन, मादलको सुर तालसँगै विश्वका जनतालाई जागा मनाउँदै सामाजिक र सांस्कृतिक क्रान्तिको एउटा सामाजिक एकताको संस्कारको एउटा आयाम पनि हो। हामी उहाँलाई सबैले सघाइदिन हार्दिक अनुरोध गर्छौँ। हेर्नुहोस् त, यस्तो सानो छोरा पढ्ने, इक्जाम भोलि छ, उसको इक्जामको तयारी भन्दा पनि आमाको स्याहार सम्भारमा यो नाबालक बाल मस्तिष्कमा यस्तो चोट र यस्तो खालको पीडा छ। हस्पिटलकाले सकभर पैसा नलैदिनु होला, यस्तैको लागि हो यो देशमा शिक्षा र स्वास्थ्य। डाक्टर साहबले के भन्नुहुन्छ बहिनी?
4 स्टेजमा गएको छु, त्यही पेन दुखाइ कम गर्ने।
उसको महिनाको फिस कति छ?
मैले खाना बनाउन सक्दैन, बाबुले स्कुलमै खाना खान्छ, अनि त्यो खानाको गरेर चाहिँ 3000 आउँछ।
नेपाल आदर्श आवासीय विद्यालय तपाईँहरू देखिराख्नु होला। हेर्नुहोस् त, तपाईँले त्यही 3000 पनि नलैजानु होला। म तपाईँलाई विनम्र अनुरोध गर्छु, यस्ता मान्छेले कहाँबाट कमाउँछन्, कहाँबाट ल्याउँछन्? यो रु 25,000 छ बहिनी, फोन नम्बर भनिदिनुहोस् त तपाईँको।
98 17 13 89 52।
98 17 13 89 52मा उहाँलाई सहयोग गरौँ। 2000 गणेश खतिवडा सरले दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बुद्धिसिंह विष्ट सरले 2000 दिनुभयो। चेतबहादुर ओली दाङ बुवाले 1000 दिनुभयो। धर्मसिंह बुढा सरले 1000 दिनुभयो। गोकुल पाण्डे सरले 1000 दिनुभयो। वीरेन्द्र जोशी विद्यापुर सरले 500 दिनुभयो। भूमिका बयकको आमा विष्णा बयकले 1000 दिनुभयो। दोलखाकी सीता बस्नेतले 1000 दिनुभयो। उमेश सिलवाल सरले 1500 दिनुभयो। विष्णुमाया खड्काले 500 दिनुभयो। सिरिया डाँगी भर्खरकी छोरीले 2000 दिनुभयो। हाम्रो भूपेन्द्र पराजुली मेरो साथी, उहाँले निशुल्क काम गर्नुभएको छ इन्द्रेणीमा, उहाँलाई पनि जोरदार ताली 1000 दिनुभयो। मनकुमारी पन्तले 500, राजेन्द्र प्रसाद भट्टराई सर पाल्पाबाट 500, शारदा राजवंशीले 500, लक्ष्मी बस्नेतले 500, मिश्री माया कार्की आमाले 500, यशोदा मैनालीले 150, रोल्पाका विष्णुचन्द्र डाँगी सरले 500, पाल्पा रिद्धिकोटका नारायण नेउपाने सरले 500, दैलेखका रामबहादुर कार्की सरले 1000, लमजुङका रायन थापाले 505, मुगुको पूजा तिवारी सरले 1000, मक्कु बुढा छेत्री शारदा मावि छिन्चुबाट 1000 दिनुभयो। कालैक्य प्रावि विद्यापुर रिता पौडेल 500, राधिका रेग्मी आमाले 1000 दिनुभयो। दिल्लीराम सापकोटा गुटु सुर्खेतबाट रु 500, पार्वती खत्री आमाले 200 दिनुभयो। तीर्थ पौड्याल जनता मावि लालु 500 दिनुभयो। सीताराम ओली गङ्गादेवी गाउँपालिका रोल्पाबाट रु 500, दोलाखाबाट फेरि आमाले 200 दिनुभयो। बालबालिका मावि खोटाङका कुमार ढकालले 500, धनबहादुर खड्का श्री जनता हामी खोटाङबाट साकेला चारका सरले 500, देवेन्द्र प्रसाद शाह सर अहिले उहाँ जादु गरेर भाइरल हुनुहुन्छ पर्साबाट, उहाँले 1000। सर कस्तो लाग्यो
एकदम यो नेपालकै उत्कृष्ट यो इन्द्रेणी कार्यक्रममा आफूलाई यहाँ उपस्थित भएर यति महानुभावज्यूहरूको बिचमा मैले दुई शब्द बोल्न पाएँ र यो एकदम म भावुक भएँ, एकदम भावुक भएँ।
उहाँको कथा सुन्दा कस्तो?
उहाँको शीघ्र स्वास्थ्यको म लाखौँ लाख कामना गर्छु।
अनि तपाईँको नाम?
म प्रमोद कुमार यादव, लाहान सिराबाट।
लाहान सिराबाट प्रमोद मरिया सरले रु 500 दिनुभयो। उहाँलाई 52,055 रुपियाँ भयो। त्यसकारण पनि हामी भन्छौँ इन्द्रेणी सबैको इन्द्रेणी, हाम्रो इन्द्रेणी, यसलाई जोगाउने पनि हामीले।
धन्यवाद सबैजनालाई। तपाईँहरूलाई म अन्जान ठाउँबाट आए पनि तपाईँहरूले मलाई चिने जसरी सबैले सहयोग गर्नुभयो, हृदयदेखि धन्यवाद दिँदछु तपाईँहरूलाई। तपाईँहरूको आशिष, तपाईँहरूको सहयोगले म अब थाहा छैन, डक्टर अनुसार त अब आयु लामो छैन। मेरो बाबु सानो छ, 2 वर्ष जति बाँच्न पाएँ भन्ने नै त्यही छ कि। त्यसको लागि तपाईँहरूको सहयोग र आशीर्वादले म 2 वर्ष होइन केही वर्ष चाहिँ बाँच्न सक्छु।
तपाईँले पिर नगर्नुहोस् बहिनी, हामी भगवान्सँग कामना गर्छौँ तपाईँलाई निको होस्। तपाईँलाई यति ढुक्क दिन्छु म आज, म एक हप्ताभित्रै बोलाएर तपाईँको अर्को वर्षबाट ती बोर्डस गरेर पढ्ने, यो वर्ष फिस तिर्दिने व्यवस्था मिलाइदिन्छु है त।
धन्यवाद।
भाइ नमस्कार, हजुरको नाम के हो, घर कहाँ नि?
नमस्ते सबैलाई। मेरो दिपेश भण्डारा, कैलाली।
आफ्नो कथा भन्नुहोस् त एकछिन।
म 2 वर्ष अगाडि अमेरिका गएको थिएँ। 6 महिना अगाडि नेपाल आउन खोज्दा म एयरपोर्टमा एक्कासी ढलेँ। अनि त्यहाँको एयरपोर्टको मान्छेले मलाई हस्पिटल लगे। त्यहाँ मेरो ब्रेन ट्युमर छ भनेर पत्ता लाग्यो। अनि त्यहाँ मेरो उपचार भयो, ब्रेन ट्युमरको सर्जरी भएर अनि म नेपाल फर्किएँ। अहिले मलाई एकदमै गाह्रो भइरहेको छ यहाँ बस्नलाई।
उहाँको चाहिँ पहिला ब्रेन ट्युमर भएर अपरेसन पनि भयो, अहिले चाहिँ ब्रेन ट्युमर फेरि पलाछ भनेर यहाँ उपचार भइरहेछ नेपाल क्यान्सर हस्पिटलमा। उहाँ कतिखेर बिरामी हुनुहुन्छ कतिखेर के थाहै हुन्न, एक्कासी बिरामी भइराख्नुहुन्छ। 15 दिन हस्पिटल बस्नुहुन्छ, 15 दिन घर, त्यस्तै भइरह।
हेर्नुहोस् त, छोरा अमेरिका गयो कति कमाउला, श्रीमान अमेरिका गयो भनेर घरमा कति खुसी, तर दैव फर्किएर फेरि यो चोटैमाथि चोट पुर्याएर 2 वर्षमै यस्तो वज्रपात आउँछ भन्ने यो घरमा कसलाई के थाहा। त्यस्तै भएका छन् कैलाली साँडेपानीका दिपेश भण्डारा। कालीकोट जस्तो दुर्गम ठाउँबाट साँडेपानीमा गएर त्यहाँबाट जिन्दगी सुधार्छु भनेर अमेरिका पुगेको मान्छेलाई पनि बिरामले यसरी थचार्दै थचार्दै फेरि जीवनको याचना गर्दै हात जोड्दै यहाँसम्म पठाएको छ। उहाँकी आमा धरधरी रुनु भएको छ। घर को को हुनुहुन्छ?
घर कोही छैन, एउटा छोरो एउटा छोरी हो।
ए तपाईँको एउटा मात्रै छोरा।
हजुर, यसकै सहारामा बसेको। पहिला बुढा विपत्त हुनुभएको छ।
2062 सालतिर माओवादीले टर्चर दिएर उहाँ मानसिक अवस्था ठिक नभएर घरबाट भाग्नुभयो।
उहाँको बुवा द्वन्द्वकालमै बेपत्ता हुनुभएछ। उहाँलाई म स्वास्थ्य लाभको कामना गर्छु। हुन त आजभोलि ब्रेन ट्युमर, क्यान्सर यी सबै रोगलाई जित्न सक्ने विश्वले विज्ञानको प्रतिपादन गरेको छ। साँच्चै पनि उहाँलाई निको होस् म कामना गर्छु। डिबी परेर जानुभयो, बिरामी भएर फर्किनु भयो,
हजुर, त्यहाँबाट घर परिवार भेट्छु भनेर फर्किन लागेको थिएँ।
ए घर भेट्न आउन लागेको।
हजुर, अचानक यस्तै कुर्सीमा बसेको ढलेँ। साथीहरू आफन्त उहाँहरूले उपचार गरिदिनु भयो। नेपाल आइसकेपछि हस्पिटल धाएको धाइ छु। अस्ति भक्तपुर हस्पिटलमा गएँ, त्यहाँ उपचार गरेर 15 दिन जति त्यहाँ बसेँ। त्यसपछि नेपाल क्यान्सर हस्पिटलमा कति बेला टाउको दुख्छ, कति बेला खुट्टा दुख्छ, थाहै हुँदैन।
आर्थिक अवस्था पनि कमजोर छ तपाईँहरूको।
हजुर, एकदमै घरमा कमाउने म मात्रै हो, मेरै भरमा चलेको थियो घर। पैसा
कैयौँ अमेरिका अथवा मलेसिया, कतार, दुबई हुने हुन् कि अथवा देशमै हुने सबैले कमाएको पैसा अप्ठ्यारो परेकालाई दिने गर्नुहुन्छ, तर आफैलाई माग्न आउनुपर्ने यो कस्तो दैवको नियति। उहाँलाई सबैले यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। टेक्सस अमेरिकामा रहँदा जसले सहयोग गर्नुभयो उहाँलाई, उहाँहरू सबैलाई इन्द्रेणीको हार्दिक हार्दिक धन्यवाद छ। तपाईँहरू कसैको परिवारमा यस्तो अप्ठ्यारो नपरोस्, हामी भगवान्सँग कामना गर्छौँ। लाग्छ आज दिनैभरिमा हाम्रो 30-40 हजार उठेको उठेन थाहा छैन, तर हामीले यो प्रक्रिया निरन्तर अप्ठ्यारो परेकालाई दिइराख्न सक्ने भगवान्ले शक्ति दिनुभएको छ। रु 30,000 उहाँलाई यो रोगसँग जित्न सक्ने शक्ति मिलोस्। तपाईँको फोन नम्बर भन्नुहोस् त।
98 10 20 55 80।
98 10 20 55 80मा फोन गरेर दिपेश भण्डारालाई सहयोग गरिदिन हार्दिक हार्दिक निवेदन गर्छु। कालीकोट कहाँ हो भाइ घर?
छाप्रे।
कालीकोटकै हुँ म। लालुका सर बुद्धिसिंह विष्टले रु 1000 दिनुभयो। उहाँलाई लाखौँ लाख शुभकामना छ। शिक्षकको माग पुरा होस् म कामना गर्दछु।
सबलाई मेरो छोराको उपचार राम्रो हो, सबलाई धन्यवाद। अब केही सहयोग हुन्छ कि भनेर आएको हो यता।
विष्णु ओली र बसन्त ओलीको नाममा आदरणीय बुवा चेतबहादुर ओली र सुवर्ण ओलीले 1000 दिनुभयो। हाम्रो आदरणीय गणेश खतिवडा सरले 2000 दिनुभयो। नेरामामी बेतान सुर्खेतबाट धर्मसिंह बुढाले 500 दिनुभयो। 34,500 भयो। नमस्कार दाजु, नाम के हो,
नमस्कार सम्पूर्ण। नरेन्द्र नेपाली हो मेरो घर, मेरो झापा हो, गौरादा नगरपालिका।
घर कहाँ हो, के भएको तपाईँलाई?
मलाई पहिले सुरुमा जन्डिस हुँदा हुँदै अहिले लिभर क्यान्सर भइसक्यो। 6-7 जना परिवार छौँ, श्रीमती छोराहरू सबै छन्, आफ्नो आफ्नो गरी खान्छन् उनीहरू। अहिले दुई श्रीमती श्रीमान मात्रै छौँ हामीहरू। 20 वर्षदेखि म यो समस्यामा जुझ्दै आइरहेको थिएँ। अहिले 2-3 वर्षदेखि एकदम पीडित बनायो मलाई, काम गर्न पनि सक्दिनँ म। 2 वर्षदेखि मैले छरछिमेकी यताउता यसो यसो गरेर म चलिरहेको छु।
20,000 छ है। फोन नम्बर कति हो भन्नु त
98 16 98 19 26, झापा गौरादा नगरपालिका, वडा नम्बर 1, नरेन्द्र नेपाली।
भाइ? तपाईँ छोराको नाम के हो?
मेरो छोराको नाम दिपेश कुमार पासवान हो। मेरो घर चाहिँ धनुषा जिल्ला पर्छ।
धनुषा जिल्लाका दिपेश पासवानले मलाई धेरै पटक फोन गर्नुभयो, भिडियो खिचेर ल्याउनुहोस्, छोरा आइसियुबाट निकाल्न मिलेन भन्नुभयो।
हाम्रो समस्या बाबुको पेन्टिस भनेर अपरेसन गर्यो सिरा जिल्ला कर्जना हस्पिटलमा होइन। 25 दिनसम्म अपरेसन गरेर पुरै ब्लड आइ गर्ने, फेरि धरान पठायो। धरानमा आउँदाखेरि 20 दिन राख्यो धरानमा। फेरि यहाँदेखि यहाँसम्म पुरै अपरेसन गरेर भोटी सोटी सबै बाहिर निकालेर मासु कुहेको छ भन्दाखेरि 4-5 लाख रुपियाँ मेरो खर्च भयो। फेरि उहाँबाट काठमाडौँ पठाइदियो। पैसा मसित थिएन, अलिकति थियो पैसा होइन, मात्रै गाडी भाडा आउने। अहिले चाहिँ इलाज गर्नलाई एकदमै समस्या भइरहेछ। घरमा कतारमा पहिला बस्थेँ होइन, पहिल्यैदेखि देखेको, तर हाम्रो राजु सर हुनुहुन्छ, त्यहीले मलाई यहाँसम्म पुर्यायो।
यहाँ कसरी आइपुग्नुभयो तपाईँ?
म अहिले एकदमै व्यवस्थामा छु। घरमा पनि मेरो केही छैन, न खेतीबारी केही छैन, यो दुई धुर मात्रै घर छ हाम्रो। खानेको व्यवस्था पनि अलिक कमजोरी छ यहाँ काठमाडौँमा बस्दाखेरि।
हेर्नुहोस् त, के हिमालका के पहाडका के तराईका हरेक क्षेत्रका मानिसको साझा कार्यक्रम हो इन्द्रेणी। यो भाइको छोराको स्वास्थ्य लाभ कामना गर्दै हामीले 20,000 दियौँ। 9702062046मा फोन गरेर दिपेश पासवानलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु म।